বিশ্বনাথৰ কুমলীয়াস্থিত শ্ৰী শ্ৰী লক্ষ্মীনাৰায়ণ মন্দিৰ প্ৰাংগণত মঙলবাৰে অনুষ্ঠিত হোৱা পুৰোহিত সন্মিলনত নেপালী সংস্কৃতি সুৰক্ষা পৰিষদৰ অন্তৰ্গত আমা মঞ্চৰ তৰফৰ পৰা কাৰ্যকৰী সভানেত্ৰী ৰেণু গৌতম ভাণ্ডাৰীয়ে বৰ্তমানৰ যুৱতীসকলৰ বাবে এক বিশেষ বাৰ্তা সংবাদ মাধ্যমৰ জৰিয়তে প্ৰেৰণ কৰে।
भएर भनौँ, हाम्रो दिशाहारा भएर विभिन्न पढ्दा पढ्दै हाम्रा बहिनीहरू दिशाहारा भएका छन्। हामी सबै
আমা মঞ্চৰ কাৰ্যকৰী সভানেত্ৰীয়ে কয় যে উচ্চ শৃংখল সমাজখনক শৃংখলিত কৰিবৰ কাৰণে আমা মঞ্চৰ তৰফৰ পৰা অসমৰ বিভিন্ন প্ৰান্তত যুৱতী সন্মিলন, মাতৃ সন্মিলনৰ পৰা আৰম্ভ কৰি যি লাভ জেহাদৰ বলি হৈছে, যিসকল যুৱতী ফুট জেহাদৰ বলি হৈছে, তেওঁলোকক উদ্ধাৰ কৰি বৰ্তমানৰ সমাজখন শৃংখলিত কৰিবৰ কাৰণে আজিৰ যুৱতীসকলক কালি মাতৃ বুলি গণ্য কৰাৰ বাবে যুৱতীসকলক সময়মতে সংস্কাৰ আৰু শিক্ষা দিয়াৰ লগতে স্বধৰ্মৰ শিক্ষা দিব পাৰিলে তেওঁলোকে ভৱিষ্যতে এগৰাকী মাতৃ হৈও এখন সমাজত নেতৃত্ব দি সমাজখনক শৃংখলিত কৰিবলৈ তেওঁলোকৰ সহযোগিতা থাকিব।
धेरै धेरै धन्यवाद र नमन गर्दै मैले आज यतिमै विराम गरेँ। जयतु नेपाली संस्कृति सुरक्षा परिषद, जयतु आमा मञ्च।
এই উপলক্ষে নেপালী সংস্কৃতি সুৰক্ষা পৰিষদৰ অন্তৰ্গত আমা মঞ্চৰ তৰফৰ পৰা বিনম্ৰ অনুৰোধ জনালে কাৰ্যকৰী সভানেত্ৰী ৰেণু গৌতম ভাণ্ডাৰীয়ে।
र हामीले गम पाएसम्म हामी गएका छौँ, किनभनेदेखि यस्तो एउटा रस मिलिसकेको छ यो आमा मञ्चमा। यो हाम्रो एउटा सङ्गठनप्रति यस्तो माया ममत्व एउटा आएको छ कि नगई सकिँदैन। आज पनि यो घाममा
জামুগুৰিৰ পৰা চন্দন শৰ্মাৰ ৰিপৰ্ট, ডিলাইটফুল ৱাটছ।
भनेर यहाँसम्म आइयो। यहाँ आएर हामीलाई अत्यन्त खुसी लागेको छ एकदमै।
नेपाली संस्कृति सुरक्षा परिषद आमा मञ्चको कार्यकारी अध्यक्ष म श्री रेणु गौतम भण्डारीज्यूको जम्मै मातृमण्डलीमा म नमस्कार ज्ञापन गर्दछु। आमा मञ्च एउटा छुट्टै आफ्नो मोटो लिएर अगाडि बढेको 2016 सनदेखि हामीले काम गरेर आएका छौँ। नेपाली संस्कृति सुरक्षा परिषद 2006 सनदेखि नै हामी संलग्न भएर 2016 सनमा आमाहरूलाई एउटा सम्पूर्ण सक्रिय भावले सङ्गठन चलाउनको लागि नेपाली संस्कृति सुरक्षा परिषद आमा मञ्चको गठन भयो र 16 सनदेखि नै निरन्तर भावले हामी मातृहरूको, युवतीहरूको जुन शक्ति हो, जुन प्रतिभा हो, त्यसलाई बढाउनको लागि आमा मञ्चले काम गरेर आएको छ। आमा मञ्चको छुट्टै एउटा मोटो छ। आमा मञ्चले कुनै पनि काम गर्दाखेरि, कुनै पनि अनुष्ठानहरू गर्दा, मातृ सम्मिलनै होस्, व्यक्तित्व विकास शिविर नै होस्, युवती सम्मिलनै होस्, यी कामहरू गर्दाखेरि आमा मञ्चले आफ्नो संस्कार, संस्कृति, धर्मप्रति आफ्नो जुन काम हो त्यसलाई लक्ष्य गरेर उहाँहरूले गर्नुहुन्छ। आमा मञ्चको कुनै पनि अतिरञ्जित।